नमस्कार दर्शकवृन्द, यतिखेर हामी टिचिङ अस्पतालमा छौँ। टिचिङ अस्पतालमा जेन्जी अगुवा माजिद अन्सारीको उपचार चलिरहेको छ। सुकुम्बासीहरू विभिन्न स्थानबाट उठाएर विभिन्न स्थानमा राखिएको छ। त्यसैमध्ये एउटा किर्तिपुरमा पनि राखिएको थियो र किर्तिपुरका सुकुम्बासीहरू आज त्यहाँबाट हटाउने काम भइरहेको थियो। विशेष गरेर तिमीहरू पानीको डुबानमा पर्छौ, बर्सातको समयमा तिमीहरूलाई सङ्कट पर्न सक्छ, तसर्थ सुरक्षित ठाउँमा लैजान्छौँ भनेर सरकारले भनेको थियो। तर समस्या के भइदियो भने अधिकांशतः त्यहाँ थापाथलीका सुकुम्बासीहरू थिए। थापाथलीको भन्दा धेरै बाढी त्यो ठाउँमा आउँदो रहेछ र आज त्यहाँका अधिकांश सुकुम्बासीहरूलाई अन्यत्र सारिएको छ। हामीसँग सरिस्मा थापा हुनुहुन्छ। माजिद अन्सारीको भित्र उपचार भइरहेको छ। अहिले सिटी स्क्यान र अन्य परीक्षणहरू चलिरहेको अवस्था छ। मुखमा घाउ भएको भिडियोमा देखिएकै छ, अहिले सार्वजनिक भएको भिडियोहरूमा। र वास्तवमा भएको के हो त्यो विषयमा बुझ्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। सरिस्माजी नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
के भएको, निकै तातिरहनु भएको थियो तपाईँ त?
होइन, अब यस्तो हाम्रो माजिद अन्सारीजी चाहिँ पहिले पनि सुकुम्बासी बस्ती भत्काउनुभन्दा अगाडि नै पनि आवासको हक अन्तर्गत चाहिँ तपाईँहरूले 24 घन्टामै खाली गर्नु भन्ने जस्तो जुन अनह्युमन बिहेभियर गर्नुभएको छ त्यो चाहिँ गलत हो भनेर सरकार विरुद्धको रिट पनि सरकारले गरेको, हजुर सर्वोच्चमा बहस गर्नुभएको थियो।
उहाँ त सर्वोच्चमा जानुभयो।
त्यो बहस गर्ने क्रममा चाहिँ जुन आज हिजो बेलुका राति बाढी परेको बसेको ठाउँ छ त्यहाँ चाहिँ उहाँले पहिला नै यहाँ बाढी पस्न सक्छ, थापाथलीको भन्दा पनि रिस्की एरियामा छ भन्ने कुरा चाहिँ सर्वोच्चको बहसकै क्रममा चाहिँ त्यहाँको नक्साहरू पनि लगेर उहाँले त्यो कुराहरू अगाडि राख्नु भएको थियो। अनि हामी हिजैदेखि एउटा कार्यक्रममा अलिकति हामी टाढै थियौँ, माजिदजीहरूसँगै हामी सबैजना सँगै थियौँ। अनि आज जब हिजो रातिको पानीले गर्दा जुन त्यो घटना भयो या उहाँहरूको एउटा सम्पूर्ण सामानहरू पनि भिजेको, उहाँहरूको बच्चाहरू पनि हिजो रातभरिदेखि सुत्न नपाउने अवस्था गर्दै जाँदाखेरि चाहिँ हामीले त्यो भिडियोहरू सर्वत्र देखिरहेको थियौँ। त्यही देख्ने क्रममा चाहिँ अनि हामीले आफ्नो काम सकाउने बित्तिकै हामी त्यहाँ जाऊँ अनि गएर त्यहाँको बारेमा बुझौँ भन्ने किसिमले हामी त्यहाँ जाँदै थियौँ। अनि त्यहाँ जाने क्रममा चाहिँ सुरुमा चाहिँ हामीलाई गेटमै रोकियो। अनि गेटमै रोकिसकेपछि ल ठिकै छ जान मिल्दैन भन्ने कुराले हामी साइडमै बसेर त्यहाँको सुकुम्बासी बस्तीको सर्टेन चिने जानेको दाईहरूलाई हामीले फोन गरेर बाहिर बोलायौँ। कुरा गर्दै जाँदाखेरि चाहिँ हजुरहरू पनि हेर्न हिँड्नु न भन्ने खालको कुरा गर्दाखेरि चाहिँ ओजस्वीजी त भित्रै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ किन जान नदिएको भन्ने कुराबाट स्टार्ट भयो। हामीलाई सुरुमा चाहिँ ओजस्वी थापा त्यहाँभित्र अहिलेसम्म हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। अनि त्यो थाहा भइसकेपछि माजिदजी आफै पनि कानुनको विद्यार्थी हो होइन। अनि उहाँले चाहिँ कसरी सोध्नु भएको थियो भने उहाँ चाहिँ को हो, ओजस्वी थापा चाहिँ को हो र त्यहाँ कसरी किन हुनुहुन्छ, उहाँ र ममा नागरिकको रूपमा चाहिँ के फरक छ र उहाँ जान पाउने म जान नपाउने भन्ने खालको प्रश्न सोध्नुभयो। अनि त्यो प्रश्नको क्रममा चाहिँ भित्रबाट ओजस्वीजी ठ्याक्कै हामीले त्यही बेलामा देख्यौँ पनि। अनि हामीले कतिचोटि ओजसलाई बाहिर बोलाउने, किनकि हामी त जेन्जी आन्दोलनको बेलामा एउटा राम्रो तरिकाले सँगै नै आन्दोलन गरेका साथीहरू हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि पनि उहाँ आउनु भएन। अनि प्लस उहाँ नआउँदै गर्दाखेरि त्यो भित्रै पनि उहाँ दुईजना प्रहरीहरू एकदम वरिष्ठ प्रहरीहरूको साथमा हुनुहुन्थ्यो, उहाँहरूले पनि सर सर भनेर सम्बोधन गरिराख्नु भएको थियो। अनि त्यही क्रममा चाहिँ ठ्याक्क फेरि हामी त्यहाँ पुग्ने बित्तिकै चाहिँ हामी जब कुरा गर्न थाल्यौँ एउटा धेरै मात्रामा चाहिँ प्रहरीबाट हामीलाई घेराइयो के। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई चित्त दुखाइ पनि भयो। अनि त्यसपछि ओजस्वी मुर्दाबाद भन्ने कुरा चाहिँ मैले भनेको, किनकि जुन तरिकाले उहाँले आफू एउटा प्रहरी सङ्गठनलाई नै चलाइरहेको छु भन्ने खालको कुराहरू जुन गर्नुभयो त्यो चाहिँ डेमोक्रेटिक कन्ट्रीमा मिल्दैन। उहाँले त्यसरी नै भन्नुभयो माजिदजीले, यो राणा शासन होइन, यो बेलामा डेमोक्रेटिक भ्यालु छ, मान्छेको जीवनको, हामीलाई सबैको जीवनको चाहिँ आफ्नो आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर कुरा गर्दै जानुभयो। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँलाई प्रहरीद्वारा मिसबिहेभ त्यहीँबाट स्टार्ट भयो। हामी पनि कानुनको विद्यार्थी हो, तिमीहरूले सिकाइराख्नु पर्दैन जस्तो कुराहरूबाट स्टार्ट भयो। सो हामीले त्यहाँ कुरै सकायौँ। अनि पछि ओजस्वीजी बाहिर आइसकेपछि माजिद र ओजस्वीले साइडमा बसेर कुरा गर्नुभयो, तपाईँ सरकारको प्रवक्ताको रूपमा आउनुभएको, सरकारको एउटा भनौँ न क्यान्डिडेटको रूपमा आउँदै गर्दाखेरि त मैले तपाईँलाई प्रश्न सोध्न पाउने त मेरो अधिकार हो भन्ने तरिकाले कुरा गर्नुभएको थियो। अनि उहाँले चाहिँ प्रहरीहरूलाई पनि के विनम्र अनुरोध गर्नुभएको छ भने तपाईँले आफै भन्नुहुँदैछ सरकारले उहाँलाई पठाएको प्रतिनिधि हो भनेपछि मेरो नेपालको प्रतिनिधिसँग मैले प्रश्न सोध्न किन नपाउने भन्ने खालको प्रश्न चाहिँ उहाँले गर्नुभयो होइन। अनि त्यो गर्दै जाँदा उहाँको आधिकारिक त के छ त, कुनै पत्र मार्फत उहाँको नियुक्ति भएको हो कि, उहाँले चुनाव जित्नु भएको हो कि, कुनै पार्टीसँग आबद्ध हो कि, के हो त, केले गर्दा चाहिँ त्यस्तो छ भनेर भन्दाखेरि तपाईँहरू प्रहरीकै प्रवक्तासँग सोध्नु न भन्ने खालको रिप्लाई थियो। अनि त्यो रिप्लाईको क्रममा हामी आफ्नो सामानहरू उहाँहरूलाई सहयोग गर्नतर्फ लाग्यौँ। उहाँले चाहिँ तपाईँको यहाँसम्म नियुक्ति भइसकेको हो कि सरकारले कुनै पत्र मार्फत तपाईँलाई पठाएको हो कि के को अधिकारले चाहिँ तपाईँले यसरी प्रहरी नै सङ्गठनै चलाइराख्नु भएको छ? प्रहरीहरूले पनि यति निर्णय तपाईँले हाम्रो प्रहरीलाई कसरी बनाइदिनु भयो उहाँहरूले कि प्रहरीले नै आफ्नो काम चाहिँ एउटा व्यक्ति जो चाहिँ नियुक्त पनि हुनुभएको छैन, चिनजानकै भरमा नातागोताकै भरमा चाहिँ प्रहरी शुद्ध सञ्चालन गर्न सक्ने अवस्था भनेर कुराहरू गरिसकेपछि हामी एउटा साइडमा गएको थियौँ। त्यहाँ जाँदा पनि प्रहरी आउने अनि घरिघरि उहाँलाई चाहिँ कस्तो शब्द प्रयोग गर्ने, तिमीहरू विद्यार्थी भएर राजनीति गर्न आउने, राजनीति गर्न आउने, भ्युज, हजुर भ्युजको लागि आउने, तपाईँहरू भ्युजको लागि आउने, नेता बन्न आउने जस्तो शब्द भन्नुभयो।
त्यो भिडियोमा पनि छ अलि पछाडि।
जो व्यक्ति आफै नै सुकुम्बासी बस्तीको लागि लडिरहेको छ, सरकारसँग रिटको मार्फतले गरिब दुखी असहायहरूको लागि बोलिरहेको छ, त्यो व्यक्तिलाई त्यस्तो शब्द या अनपढ गवार भन्ने जस्तो शब्दहरू या उहाँ मधेसकै भएको कारणले गर्दाखेरि पनि एउटा हेरिने नजरिया चाहिँ उहाँमाथि फरक देखेपछि चाहिँ उहाँले भन्नुभयो। अनि उहाँलाई घरिघरि हात लगाउने, पछाडिबाट ढकाल्ने जस्तो कुरा भएपछि उहाँले मलाई हात नलगाउनु भन्दाखेरि चाहिँ प्रहरीलाई एउटा इगो भयो कि होइन। अनि त्यो इगोमा पनि ठ्याक्कै के भएको थियो भने एकचोटि जब ओजसजीलाई माजिदजीले हात समातेर बाहिर निकालेर जब कुरा गर्दै हुनुहुन्थ्यो, कुरा गरेपछि फर्केर जाने बेलामा त्यही दुईवटा प्रहरीहरूसँग चाहिँ ओजसजीले यसरी सँगै राखेर यसरी काने खुसी गरेर ओजसजी भित्र जानुभयो। उहाँ त्यसरी भित्र गइसकेपछि झन् त्यो प्रहरीहरूको हामीप्रति गरिने चाहिँ एउटा व्यवहार चाहिँ झन् फरक भयो क्या। पहिला त अलिकति सुन्न त खोजिराख्नु भएको थियो जुन बेलामा हामीले कुरा गर्दा, पछि चाहिँ सुन्दै नसुन्ने तरिकाले हामी चाहिँ उहाँहरूकै दुश्मन हो भन्ने तरिकाले हेरेर अनि त्यहाँ तपाईँले त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ यसरी केटाहरूपट्टि धकालिदिनु भएको प्रहरीले नै अगाडिबाट। अनि त्यो क्रममा चाहिँ मैले उहाँ झन्डै लड्न आँट्नु भएको थियो माजिदजी, अनि मैले उहाँको हात समात्दै गर्दाखेरि चाहिँ पछाडिबाट एउटा हुलै प्रहरीद्वारा उहाँलाई पिट्दै पिट्दै लगिएको हो। त्यसमा पनि उहाँलाई निहुराइएर आँखामा प्रहार भएको छ, उहाँको फेसमा प्रहार भएको छ, उहाँलाई हजुर घाउहरू पनि देखिएको छ, टाउकोमा धेरै जस्तो प्रहार भएको छ।
त्यहाँ घाउ देखिएकै
अनि हामीले त प्रहरीलाई खुट्टामुनि भनौँ न कुनै क्रममा तपाईँले बल प्रयोग गर्नु पर्दै पनि खुट्टामुनिसम्म भन्ने कुराहरूमा एउटा बाँधेको कुरामा चाहिँ उहाँलाई त्यसरी टाउकोमै प्रहार गर्नु होइन, आँखामै चोट लाग्ने गरी प्रहार गर्नु चाहिँ एकदम डरलाग्दो अवस्था पनि थियो। त्यसपछि उहाँलाई गाडीमा हाल्यो, गाडीमा हाल्दा चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो, पक्राउ पुर्जी देखाउनु भन्दै हुनुहुन्थ्यो। त्यो पक्राउ पुर्जी बिना पनि उहाँलाई लग्यो। अनि त्यहाँनिरबाट लगेर चाहिँ किर्तिपुरको त्यो बिटमा राख्नुभयो। अनि त्यहाँ किर्तिपुरको बिटमा एकछिन राखेपछि उहाँहरूलाई चाहिँ मेडिकल गर्न लिएर जाने हामीलाई भन्ने कुरा भयो। त्यतिखेरसम्म उहाँको ब्लड नै आइरहेको थियो फेसबाट। अनि त्यसपछि हामीले हस्पिटल गयौँ। अनि हस्पिटलमा चाहिँ त्यो जानुभन्दा अगाडिदेखि नै माजिदजीले मेरो आँखा अलिकति ब्लड देखिरहेको छु, कान यता दुखिरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब त्यहाँनिरबाट चाहिँ फर्दर उपचारको लागि चाहिँ अहिले यहाँ सारिएको छ भनौँ। अनि हामीलाई चाहिँ बेलुकाको 8 बजेसम्म म र अर्को एकजना नेल्सन दाई भन्ने दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ बचाउनको लागि आउनु भएको हुन्छ किन किन भन्दा भन्दै अनि उहाँलाई पनि समातेर राखिएको थियो। डाइरेक्ट जेलभित्रै चाहिँ हालिएन, त्यहाँबाट हामीलाई मेडिकल गराउन लिएर गयो। अनि मेडिकल गर्न लिएर जाँदाखेरि चाहिँ मेरो चाहिँ सामान्य अवस्था भएको भएर उहाँहरूले मलाई फर्काएर चाहिँ त्यही बिटमा लगेर राख्नुभयो 8 बजीसम्म। त्यो क्रममा चाहिँ माजिदजीलाई त्यहाँ किर्तिपुर अस्पतालमा उपचार गराउँदै हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ थप उपचारको लागि भनेर यहाँ लिएर आउनु भएको छ।
के भन्नुहुन्छ डाक्टरहरू?
अब डाक्टरहरूको अहिलेसम्म चाहिँ भर्खर रिपोर्टहरूको वेटिङ गर्दै हुनुहुन्छ, सिटी स्क्यानहरू भएको छ। उहाँको अवस्था चाहिँ एउटा के भन्नुहुन्छ भने शारीरिक चोट त छँदैछ, तर एउटा भयावह एउटा मानसिक चोट पनि दिएको छ नेपाल प्रहरीले। भनौँ न एकजना समात्नको लागि या हामी जस्तो मान्छे समात्नको लागि त एकैजना प्रहरी पनि काफी हुन्छ होइन। त्यसमा चाहिँ एउटा भिड नै त्यो जुन तरिकाले प्रस्तुत हुनुभयो त्यो चाहिँ एकदम गलत हो जस्तो चाहिँ लाग्छ। अनि त्यही माथि पनि एउटा यस्तो व्यक्ति जो व्यक्तिले कानुनको नलेज पनि छैन अनि प्रहरी सङ्गठनलाई चलाउँदै गर्दाखेरि चाहिँ प्रहरी सङ्गठनमा भएको त्यो नेगेटिभिटीले चाहिँ झन् प्रमोट लिइरहेको हो कि भन्ने डर पनि हो भनौँ। या जसरी माजिदजीले यो तपाईँको राणा शासन त होइन नि भन्दै जाँदाखेरि या यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ तपाईँहरूले यसरी कसरी नियुक्ति बिना कामहरू गर्दै हुनुहुन्छ नातागोताको आधारमा भनेर, अनि प्लस सरकारलाई हिजोको दिनमा त तपाईँले जबरजस्ती उठीबास गराउनु गलत हो भनेर रिट हालेको कारणले प्रतिशोध साधिएको हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
तपाईँ अलि बढी आवेशमा आएँ जस्तो लागिरहेछ छैन त्यो बेला, जस्तो तिम्रो चिया पसलमै आगो लागोस् भन्ने कुराहरू
होइन, त्यो चाहिँ यस्तो भएको थियो। हामीले उहाँलाई एउटा कुरा के भन्नुहुन्छ भने हामीले सुरुमै हजुर होइन त्यो आलोचना गर्ने सम्मको त्यो शब्दमा उहाँहरूले कुरा गर्नुहुन्छ नि, त्योभन्दा अगाडि यत्रो त गरिदिरहेछ त, योभन्दा के चाहियो भन्ने खालको शब्द जुन प्रयोग गर्नुभएको थियो।
कतिपयले त्यो आलोचना पनि गरिराखेका छन् त्यो शब्दको।
गरिबलाई चाहिँ एउटा हाम्रो गृहमन्त्रीले पहिला भन्नुभएको थियो अपराध हो गरिब भएर मर्नु भनेको एउटा माइन्डसेटमा हुर्किएका मान्छेहरू जो आफै नै एउटा वर्गमा एकदम आफूले आफूलाई उच्च वर्ग सोच्ने साथीहरूले चाहिँ त्यो कुरा गर्दाखेरि एउटा नर्मल ह्युमन बिहेभियरमा चाहिँ पेन नै फिल गर्न सक्दैन, अर्काको दुःख चाहिँ मेरो दुःख हो भनेर लिनै सक्दैन भनेपछि त उसलाई दुःख नपरुन्जेलसम्म उसले बुझ्दैन भन्ने कुरामा त्यो कुरा पनि हो। रिस पनि छ, आक्रोश पनि छ, किनभने हामीले उहाँलाई भत्काउनुभन्दा अगाडि नै हामीले तपाईँले देख्न सक्नुहुन्छ हामी त्यो बेलामा 24 घन्टाको निर्णयमा भूमिहीन दलित सुकुम्बासी बस्ती जब जसरी भत्काइँदैछ त्यसमा चाहिँ हाम्रो धेरैजनाले, चारजनाले आत्महत्या, दुईजनाले त आत्महत्या पनि गर्नुभयो होइन, त्यसमा अरूको दुईजना बाँकी विभिन्न घटनाक्रममा बित्नुभयो। त्यसले गर्दै जाँदाखेरि या हिजो पनि हामीले जुन एउटा प्रहरी सङ्गठन होस् या महानगर प्रहरी सङ्गठन होस्, उहाँहरूले चाहिँ नर्मल मान्छेको माइन्ड साइकोलोजीमा के भइरहेको छ नबुझिकन अभिव्यक्ति दिएको कारणले गर्दा मानसिक पीडा परेको कुराहरू पनि हामीले देखेको थियौँ। त्यहीमा चाहिँ ओजसजीलाई हामीले पहिले नै योभन्दा अगाडि नै भत्काउनुभन्दा अगाडि हो भत्काउनै पर्छ सरकार भइसकेपछि, या तर उहाँहरूलाई उचित व्यवस्थापन गरेपछि चाहिँ उठावास लगाउनुपर्छ भनेर हामीले मिटिङ पनि गरेको, कुरा पनि गर्न कोसिस गरेको, तर त्यो बेलामा चाहिँ फिडब्याक नदिने। अनि अहिले चाहिँ आफै घर भत्काउने बेलामा ट्याङ्कहरू लिएर उहाँकै साथी जेम्सजी गृहमन्त्रीको सोकेजी झर्नु भएको थियो, अनि त्यो झर्ने अनि उहाँ चाहिँ फेरि समाजसेवीकै रूपमा त्यहाँ जाने। त्यो आमाहरूको अहिले तपाईँ हेर्न जानु अवस्था, कपडा फेर्नको लागि कपडा छैन, खानाको लागि खाना पनि छैन। त्यस्तो क्रममा चाहिँ उसले चाहिँ राजनीतिक हिसाबले आफू जान पाउने, अरू व्यक्तिलाई चाहिँ राजनीति गर्न आएको भन्ने जस्तो आलोचना गराउने या प्रहरीबाट पिटाउने हुन्छ भने त हामीले पनि आक्रोशमा भन्न जवाब दिन्छ, जलोस् भनेर भने मैले जलोस् नै भने, त्यसपछि उहाँलाई पीडा फिल हुन्छ। जसरी त्यो घर भत्किँदाखेरि अरूलाई पीडा फिल भएको छ नि, त्यो पीडा उहाँहरूले जहिलेसम्म आफूमा भोग्नुहुन्न नि तबसम्म उहाँहरूलाई चाहिँ केही पनि हुन्छ जस्तो चाहिँ मलाई लागेन क्या। फिल नै नहुने, ह्युम्यानिटी नै नभएको मान्छेहरू त काम पनि छैन समाजमा।
तपाईँहरूलाई जस्तो सुरक्षाकर्मीहरूसँग तपाईँहरूको मुठभेडको जस्तो अलिकति भिडेको जस्तो दृश्यहरू देखिएको थियो, तपाईँलाई व्यक्तिगत रूपमा यो लाग्दैन कि प्रहरीमा पनि सुरक्षाकर्मीहरू पनि सामान्य आर्थिक हैसियतका व्यक्तिहरू हुन्, उनीहरूलाई पनि काहीँ न काहीँ दुखिराखेको हुनसक्छ, सबैलाई नहोला, कोही न कोहीलाई त त्यो किसिमको दुखाइ हुनसक्छ नि भन्ने।
मेरो आफ्नै बाबाको भाइ काका पनि प्रहरीमै हुनुहुन्छ, नर्मल जवानकै रूपमा हुनुहुन्छ अहिलेसम्म, म जन्मेभन्दा अगाडिदेखि नै उहाँ प्रहरीमा कार्यरत हुनुहुन्छ। या हजुर अर्डर पालना गर्ने हो।
उहाँहरूले त अर्डर पालन गर्ने हो नि, आदेश।
हामीले त्यो क्रममा चाहिँ उहाँहरूलाई सहानुभूति पनि त राखौँ भन्ने क्रममा उहाँहरूसँग अगाडि कुरा पनि गर्नुभएको छ। हामीले अगाडिको कन्भर्सेसन हेर्नुभयो भने हाम्रै नेपाली प्रहरीद्वारा नेपाली जनतामाथि नै दमन गराइने जुन केपी ओलीको प्रविधिले गर्दा 23 गते नेपाल प्रहरीको हातबाट हाम्रो बालबालिकालाई गोली चलाउन बाध्य बनाउने जुन एउटा समुदाय थियो, त्यही समुदाय त बालेन सरकारले पनि गर्दै गरेको अवस्थामा त उहाँहरूलाई नै त घाटा। हामी जहिले रेगुलर रूपमा चाहिँ प्रहरीसँग ठोकिन्छौँ, प्रहरीहरूको पनि आफ्नै किसिमको उहाँहरूलाई लङ टाइमसम्म ड्युटी गराइनेदेखि लिएर मानसिक पीडादेखि लिएर माथिका मान्छेहरूले फोन गरेकै भरमा उहाँहरूलाई सरुवा गराउनेदेखि लिएर धम्काउनेसम्मको प्रविधि चल्दै जाँदाखेरि त हामीले उहाँहरूकै राइट्सको लागि पनि बोलेको हो। उहाँ को हो त? हाम्रो प्रहरीहरू जो चाहिँ दिनरात तालिम गरेर खटेर होइन, एउटा भनौँ न नेपाल समाजलाई राम्रो बनाउनुपर्छ, प्रहरी मेरो साथी भनेर अभियान लिएर हिँड्नु भएको प्रहरीलाई कसैलाई कुटपिट गराउनसम्म या रोक्नसम्म आदेश दिने व्यक्तिहरूको लागि भनेर बोल्यायौँ हामीले। नेपाल प्रहरीमा हामीले त्यसमा केही पनि मन दुखाइ छैन पनि, उहाँहरूलाई मन दुखेको छ भने हामी सरी पनि भन्छौँ, तर जुन तरिकाले नेपाल प्रहरी परिचालन भयो, परिचालन गर्दै जाँदा पनि नेपाल प्रहरीमा पनि ह्युम्यानिटी त अलिकति हुनु पर्यो नि त भन्ने कुरा हो। कसले आदेश दियो भन्दैमा किन नागरिकलाई पिट्ने भन्ने कुरा त उहाँहरूले पनि या कस्तो आदेश हो, मौखिक आदेश हो, लिखित आदेश हो, पिट्ने नै भने हो, घुँडामुनि पिट्ने भने हो, टाउकोमा हान्ने भने हो, के भने हो त? नबुझिकन गर्दै जाँदा चाहिँ आदेश पालन गर्दै जाँदा त हिजोको दिनमा पनि नेताहरूले साथ छोडेका थिए, अहिलेको दिनमा पनि छोड्यो भने त त्यही जनताले गएर घर बनाएको हो नि त पुलिसको, भोलिपल्ट पर्सिपल्ट। सो त्यो पनि बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई पनि।
तपाईँको अनुभव छ भन्नुभएको थियो त, गाडीमा आउँदै गर्दाखेरि पक्रेर लिएर आउँदै गर्दाखेरि एकजना भावुक हुनुभयो, मैले
हजुर हजुर, उहाँ एकजना हुनुहुन्थ्यो प्रहरी, जो प्रहरीले चाहिँ हामीलाई पनि आमाहरूको घर भत्किँदाखेरि दुःख लागेको, हजुर समाएर लिएर आएर त्यो गाडीमै जो सँगै हुनुहुन्थ्यो उहाँहरूले नै मध्ये हामीलाई पनि दुःख लागेको छ।
तपाईँहरूलाई समाएर ल्याउँदा
तर के गर्ने, हामी त्यो हिजोदेखि नै खटिरहेको छौँ, कहीँ पनि त्यो न्युज प्रहरी खटेको न्युज चाहिँ आउँदैन, तर प्रहरीले गलत गर्यो भन्ने न्युज चाहिँ अगाडि प्रसारण हुन्छ। हामी नै जतैबाट पनि पिसेका हुन्छौँ, तपाईँहरूमा हामी रेगुलरिटी रूपमा ठोकिने त हामी हो भन्ने किसिमले भावुक पनि हुनुभएको थियो। या जसरी हाम्रो माजिदजीमाथि दमन भएको देख्नुभयो त्यसमा उहाँहरूलाई पनि अलिकति नराम्रो चाहिँ लागेको थियो, किनकि उहाँहरूले त त्यही श्रमजीवी वर्गको लागि जसले चाहिँ आफ्नो श्रम गरेर यो हाम्रो देशलाई सफा गर्नदेखि लिएर होइन हामीलाई एउटा ह्युम्यानिटी सिकाउनसम्मको एउटा जुन बस्ती छ त्यो बस्ती भत्किँदा त हामीलाई पनि चित्त दुखाएको छ। तर के गर्नु, हामी पनि नेपाल सरकारको आदेशमै चल्नुपर्ने मान्छेहरू हौँ भन्ने खालको कुरा चाहिँ उहाँले पनि गर्नुभएको थियो।
प्रहरीमै रहेकाहरूको पनि चित्त त दुखिया रहेछ होइन।
चित्त चाहिँ दुखाएको छ, उहाँहरूलाई पनि जबरजस्ती यो कुराहरू चाहिँ गराइँदैछ भनौँ।
समाधान कसरी हुनुपर्थ्यो जस्तो लागेको छ तपाईँलाई?
सुरुवाती प्रक्रियाबाट चाहिँ उहाँहरूले नै भनेको कुरा थियो, उहाँहरूले नै पहिला चाहिँ टिपोट गर्नुपर्ने पनि थियो, स्थानीय सरकार कतिजनाकोसँग कुरा गर्नुपर्नेदेखि लिएर उचित व्यवस्थापनको कुरामा चाहिँ पहिला पनि एकचोटि यो सडक विस्तारको क्रममा चाहिँ यो पहिला पनि एकचोटि घर वाहनविहीन अवस्था जुन भएको थियो त्यो बेलामा चाहिँ कम्युनिटी नै टुगेदर आएर कम्युनिटीले घर बनाउनेदेखि लिएर हामी कहाँ बस्ने सम्मको लिएर लाल पूर्जा वितरण भइसकेदेखि लिएर एउटा समुदाय बिल्डअप गर्न, किनकि हामीलाई कस्तो देश चाहिएको छ भन्दा देश चाहिँ एकदम विकसित चाहिएको छ तर नागरिक चाहिँ एकदम दुखी छन् भन्ने खालको विकास त हामीलाई चाहिएको छैन नि त। त्यसले हजुर, त्यही नागरिककै लागि चाहिँ जनताकै लागि चाहिँ गर्नु पर्यो।
विकास त नागरिककै लागि हो नि, जनताकै लागि हो नि, तपाईँको मेरो लागि हाम्रा लागि
त्यही नै भन्दैछु, जनतालाई पनि सँगै लिएर जाने। एकतिर फ्लाइओभर चलिरहेको छ, अर्कोतिर खाना नपाउने समुदाय हामीले जसरी खानाको लागि पनि भौतारिनुपर्ने अवस्था जुन सिर्जना गर्दैछौँ त्यसमा चाहिँ धनी र गरिबको बिचमा चाहिँ नेपाली नागरिक भन्ने शब्द नै हराउँदै जान्छ कि भन्ने कुरा छ। समाधानमा चाहिँ सरकारले पहिला अभिलेखहरू राख्नेदेखि लिएर त्यो अभिलेखमा उहाँहरूलाई गर्न सक्ने कार्यहरू र त्यहाँमध्ये पनि धेरैजना एकदम ट्यालेन्टेड दाईहरू हुनुहुन्छ कि त्यो कलालाई चाहिँ उहाँहरूको सिपलाई चाहिँ एउटा सिपमूलक ढङ्गले राज्यले त्यो त तालिम दिएर पनि सिकाउन नसक्ने सिपहरू मुढा बुन्नेदेखि लिएर विभिन्न घरेलु कामहरू गर्ने छ, उहाँहरूको त्यो सिपको पनि प्रयोग गरेर उहाँहरूलाई रोजगारीको व्यवस्थापन गराएर एउटा सेटलमेन्टको कुरादेखि लिएर बच्चा बच्चीहरूलाई पनि एउटा मेन्टल प्रेसर नपर्ने तरिकाले आजसम्म पनि हेर्नुभयो भने कतिजनाको किताब भिजेको छ, कति केटाकेटीहरू रुनुपर्ने अवस्था छ, या बिरालोले बच्चा सारेको जस्तै कहिले तपाईँले लगेर बनेपा पुऱ्याइदिनु भएको छ, कहिले भक्तपुर कहिले किर्तिपुर गर्दै जाँदाखेरि चाहिँ उहाँहरू स्कुल आउनको लागि कति गाह्रो भइरहेको छ भन्ने कुराहरू पनि सोच्नु पर्थ्यो। त्यसमा मानव अधिकार हनन हुनु हुँदैन थियो, बाँच्न पाउने सम्मानपूर्वक बाल अधिकार सम्मानपूर्वक बाँच्न पाउने अधिकार हनन नगरिकन राज्यले दुखी पीडितको लागि चाहिँ म छु भन्ने खालको भावनासहित गरेको भए चाहिँ हुन्थ्यो भन्ने छ सुझाव।
बाल अधिकारै हो। अब तपाईँहरूलाई चाहिँ नि अराजक जत्था, यो चाहिँ नि भणुवाहरू हुन्, यिनीहरूले चाहिँ नि समाधान हुन दिँदैनन्, त्यहाँ बिगार्न मात्र जान्छन् भन्ने जुन आरोप लागिरहेको छ।
होइन, समाधान त उहाँहरूले सुरुमा के भन्नुभएको थियो, 15 दिनभित्रमा समाधान गर्छौँ। 15 दिन भनेको कति दिन भयो होइन? त्यही क्रममा पनि उहाँहरूले के भनेको, वास्तविक सुकुम्बासी पहिचान गर्छौँ भन्नुभएको थियो। हुकुमबासीको तथ्याङ्क कहाँ छ हामीलाई पनि चाहियो होला कि हुकुमबासी भन्ने न्यारेटिभ यत्तिकै निक्लेको हो कि होइन? त्यसमा सुकुम्बासी वास्तविक भन्ने जुन शब्द थियो उहाँहरूले त्यो तथ्याङ्क निकालिसकेपछि अहिलेसम्म पनि होल्डिङ सेन्टरमा। अनि अर्को एउटा बालेन्द्र शाहज्यूले के भन्नुभएको थियो भने खोला किनारमा भएकालाई चाहिँ भोलिको दिनमा बाढी आएर प्रब्लम हुनसक्छ भनेर सुरक्षित ठाउँमा सारिएको भन्नुभएको थियो। त्यो सुरक्षित ठाउँ हो भने हिजोको बाढी छिराई त थापाथलीमा भन्दा पनि धेर त्यहाँ छ नि त, त्यो कसरी सुरक्षित भयो भन्दा चाहिँ। अनि प्लस अराजक भिड भन्दै हुनुहुन्छ भने भोलिको दिनमा यो हामीलाई नपर्ने कुरा होइन नि त। शारीरिक रूपमा अशक्त हामी पनि हुन सक्छौँ, सामाजिक न्यायबाट हामी पनि वञ्चित हुन सक्छौँ, या भनौँ भोलिको दिनमा त हाम्रो दिन देखिएको हुँदैन, अपाङ्गता हुन सक्छौँ भनौँ, या शारीरिक रूपमा या मानसिक रोगमा पनि हामी पीडित हुन सक्छौँ होइन? त्यो हुँदै गर्दाखेरि त हामीलाई अहिले किन अराजक भनिँदैछ भन्दा उहाँहरू त्यो ठाउँमा त्यो अर्काको खुट्टामा पुग्नु भएको छैन कि। त्यो सुकुम्बासीको प्रब्लम भनेको सुकुम्बासीको मात्रै प्रब्लम हो होइन, या दृष्टिविहीनहरूको जुन आन्दोलन भइरहेको छ त्यो दृष्टिविहीनहरूको मात्रै प्रब्लम हो भन्दै जाँदा यो नेपाली चाहिँ कहाँ हो त? हामी पनि कुनै दिन त्यो ठाउँमा पर्न सक्छौँ, या कुनै घातक रोग लाग्ला, सरकारले स्वास्थ्य बिमा सुद्धा अहिले क्यान्सल गरेको अवस्थामा सम्पूर्ण सम्पत्ति बेचेरै उपचार गराउनु पर्ने अवस्था पुग्छौँ। त्यो अवस्थामा चाहिँ के भन्ने, अराजक भिड हामीले किन कानुनी प्रक्रियाबाट हामीले फलो गरेको छैनौँ र गृहमन्त्रीकोमा पनि हामीले पत्र बुझाउनेदेखि लिएर सर्वोच्चसम्म पुग्नेसम्मको कानुनी प्रोसेस फलो गर्दा गर्दै पनि कानुनलाई पनि नमानेर, या भनौँ अहिले अदालतले स्टे अर्डर किन लाउनु पर्यो त? विधिगत भएको भए त अदालतले स्टे अर्डर त लाउँदै लाउँदैन थियो। विधिगत नभएकै कारणले गर्दा विधिको शासन स्थापन गर्नको लागि भन्ने जुन छ त्यसमा स्थापना हुँदैन भने हामीसँग भएको भनेको दुई चारजनाको आवाज मात्रै हो। त्यो आवाज चर्को रूपमा राख्नुपर्छ भने पनि हामी राख्न तयार छौँ। अराजक भिडै भन्नुहुन्छ भने त्यो बन्न पनि तयार छौँ। देशको लागि गर्नुपर्छ भने हामी जहाँ पनि तयार छौँ। किनभने पहिला हामीले हातमा कलम हुनेहरू कलम लिएर उठ होइन, हातमा किताब हुनेहरू किताब भनेर उठ, या घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको भनेर जुन त्यो समानताको जुन नारा लिएर हामीले जुन तरिकाले अगाडि बढिरहेको छौँ त्यो त अहिले गएर फितलो हुँदैछ भने त गर्नु पर्यो, त्यसमा उठ्नु पर्यो। त्यसमा उठ्दै जाँदाखेरि त नेगेटिभिटी त आइहाल्छ, तर मान्छेले बुझ्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यही हो।
जस्तो यत्रो आन्दोलनको दममा उभिएको सरकार हो होइन?
सुरुमा चाहिँ हाम्रै धेरैजना साथीहरू जब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदै हुनुहुन्थ्यो त्यो बेलामा हाम्रो उहाँहरूलाई समर्थन पनि थियो। त्यही समर्थनकै आधारमा चाहिँ चुनावमा पनि उहाँहरूलाई धेरै नै दुई तिहाईको सरकार बन्दै गर्दा, या भनौँ सुदनजीलाई त हामीले तिहारको बेलामा दाई शुद्ध बनाएको व्यक्तिहरू गृहमन्त्रीको टिका राखे, हजुर, त्यो बेलामा उहाँहरूलाई त्यतिसम्मको विश्वास गरेको, या जेम्स भन्ने व्यक्ति हाम्रै आन्दोलनबाट उदाएका एउटा युवा, जो युवा चाहिँ अहिले त्यति ठुलो पोस्टसम्म पुग्न पाउने कुराहरू देखेर, या धेरैजना नयाँ पुस्तान्तरणको कुरामा नयाँ युवाहरू, हाम्रो मनिषजीहरू, हाम्रो अप्सना बानु दिदीहरू होइन, धेरैजना मान्छेहरू आउँदै गर्दा हामी उत्साहित चाहिँ थियौँ।
ए तपाईँले त राखी बाँध्नुभयो होइन, टिका लाउनु भयो, टिका लाउनु।
तर के भइदियो भने यो डेमोक्रेटिक कुरा हो, संसदीय व्यवस्थापनको फलो हुन्छ भन्दै जाँदा चाहिँ ठ्याक्कै।
अटोक्रेटिक पारामा बालेन र रविले भनेको बाहेक अरू कसैले पनि भनेको या सांसदहरूको औचित्य नै नभएको या विपक्षी दल चाहिँ दलै होइन, किनभने विपक्षी दललाई पनि त्यो ठाउँमा त राष्ट्रपाको क्यान्डिडेट त उठेका थिए नि त। राष्ट्रपाको क्यान्डिडेट भन्दा मलाई एमाले, मलाई एमाले, मलाई कङ्ग्रेस, मलाई माओवादी नै चाहिन्छ भनेर भोट हालेका जनता चाहिँ नेपाली जनता होइनन् भन्ने तरिकाले जुन प्रतिपक्ष चाहिँ प्रतिपक्ष नै नगर्ने तरिकाले जुन काम गर्दै जाँदा चित्त दुखाइ चाहिँ थियो, या भनौँ एउटा मनमा कतै न कतै चाहिँ डर चाहिँ थियो। एउटा जब मन्त्री परिषदको त्यो सम्पत्तिहरू सार्वजनिक हुँदै गयो या त्योमा पनि भनौँ या महाधिवेशनकै कुरामा पनि फिसहरू तपाईँको 50,000, 51,000, 25,000 तोकिँदै जाँदा चाहिँ गरिबको लागि होइन भन्ने कुरा भयो, या पछि फेरि उहाँहरूले सुकुम्बासी व्यवस्थापनको नाममा जबरजस्ती उठीवास लगाउनु भयो, त्यसपछि निराशा भयो। या भनौँ अर्को मेन पार्ट जेन्जी आन्दोलनकै जगमा भनेर तपाईँ नै भन्दै हुनुहुन्छ, जेन्जी आन्दोलनका मान्छे चाहिँ जेलभित्र छन्। जेलभित्र जेन्जी आन्दोलनका 935 जना योद्धाहरू अहिलेसम्म पनि जेलभित्र, जसमा चाहिँ एकजनालाई गोली लागेको मेरो मिलन भाइ अघिल्लो दिन 23 गते गोली लागेर शहीद भएको भयो। शहीद भनेर अहिले पुत्ला बनाइरहेको या शालिग बनाइरहेको सरकारले उहाँहरूलाई नै जेलमा हालिराख्दाखेरि त जेन्जीहरू निराशा हुँदैनन्। घाइतेहरूको उपचारको लागि ऐनले रोक्छ भन्नुहुन्छ, अध्यादेश लिएर आउन चाहिँ तपाईँलाई फाइदा हुने अध्यादेश तपाईँ लिएर आउनुहुन्छ, तर मान्छे बचाउनको लागि बनाइने ऐन हो कि मान्छे मार्नको लागि बनाइने ऐन हो भनेर प्रश्न सोध्नु हुँदैन। अनि त्यही ऐन चाहिँ फेरि तपाईँले आफ्नो हिसाबले म विदेश पनि उपचार गराउन लिएर जान्छु भन्दा चाहिँ त्यो ऐनहरू चाहिँदैन रहेछ। जेन्जी आन्दोलनमै घाइते भएकाहरूको उपचारको लागि चाहिँ ऐन चाहिने होइन, या भनौँ शहीदको न्यायको लागि बनेका विभिन्न आयोगहरू छन्, ती आयोगहरू अहिलेसम्म कार्यान्वयन गराउन नसक्नु र आयोगले दोषी भनेका मान्छेलाई चाहिँ उल्टै प्रोत्साहनको हिसाबले भनौँ न बढुवा सडुवा गर्नु भनेको चाहिँ त्यसपछि चाहिँ निराशा पैदा भएको हो नि त। त्यही भएर भनेको हामीले उहाँहरूकै काममा मापन गरेर या भनौँ प्रतिपक्ष .कममा उहाँहरूले भनेको 100 दिनको काममा 3टा मात्रै काम गर्दा पनि आलोचना नगरे त एउटा देश एक्सपेरिमेन्टमा त चल्न सक्दैन। या भनौँ जुन नेताहरूले समाजै बुझ्नु भएको छैन त्यो नेताहरूको कर्मचारी तन्त्रमा भएका कुराहरू पहिल्यैदेखि सङ्गठित रूपमा नै गलत भइरहेको कुराहरू करेक्सन गराउन सक्ने अवस्थामै पुग्नुहुन्न। या भनौँ सरकारको हनीमुन पिरियड चल्दै गर्दा त ती घाइतेहरूको प्रत्येक दिन पीडादायक छ, ती सुकुम्बासीको प्रत्येक दिन पीडादायक छ। या भनौँ मिटर ब्याजीको आन्दोलन अहिले जनकपुरबाट हिँड्दै काठमाडौँ आउँदैछ, 15 दिनको पैदल यात्रा, उहाँहरूको पीडा भनौँ, या जति पनि यो सहकारी पीडितहरूको कुरा थियो होइन, ती पीडितहरूको लागि त हरेक दिन कष्टकर हुन्छ नि त। त्यो कुरा पनि त याद गर्नु पर्यो। कसैको लागि 100 दिन सरकारको लागि केही होइन, तर यहीँ हस्पिटलमा छटपिटिराख्नु कतिजना बिरामीको लागि 100 दिन या एकै दिन पनि कति भ्यालुएबल हुन्छ भन्ने कुरा त सरकारले पनि सोच्नुपर्छ होला नि त। एक एक दिन मान्छेको जीवनको इम्पोर्टेन्स छ भन्ने तरिकाले त उहाँहरू पनि चल्नुपर्ने हुन्छ कि म भर्खर 35 वर्षकै मात्रै हुटहुटी दिएर 35 वर्षलाई मात्रै ब्रेम लगाएर मेरो 100 दिन चाहिँ केही होइन या मेरो 1 वर्ष केही होइन, मेरो 2 वर्ष केही होइन भनेर गरेर फेरि पनि देशलाई चाहिँ एक्सपेरिमेन्टल वेमा या म्युजिकल चेयर चाहिँ जुन पहिला चल्यो भन्ने अहिले चाहिँ एउटै मान्छे चाहिँ कुर्सीमा बस्दै गर्दाखेरि पनि त्यो स्थिर तरिकाको राजनीति दिन नसक्दा त भन्नै पनि पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
अन्त्यमा टार्गेटमा परिएला सत्ताको सरकारको विरोध गर्दा जुनसुकै अवस्थामा भन्ने छैन, त्यो डर लाग्छ?
होइन, डर त लाग्छ नै, तर एउटा कुरा चाहिँ के छ भने उहाँहरूले जुन तरिकाले आफू राइज हुनुभएको छ त्यो बिर्सिनु पनि भएन होइन। जुन तरिकाले हामीले सपोर्ट नै गरेर उहाँहरूलाई त्यति अगाडिसम्म बढाएको छौँ भनिसकेपछि डर चाहिँ के को हो र? म एकजना व्यक्तिलाई केही गर्दैमा सरकार खुसी हुन्छ भने त्यसको लागि निर्धक्क लाग्न पनि तयार छु। अनि अलिअलि मनमा चाहिँ डर चाहिँ के कुराको छ भन्नुहुन्छ भने यी शहीदले सायद न्याय अब चाहिँ पाउँदैनन् कि भन्ने खालको डर, या घाइतेले प्रपर उपचार पाउँदैनन् कि, ती जेलमा भएका मान्छेको अहिले 9 महिना भयो जेलमा, त्यो 9 महिनाको भरपाई यो राष्ट्रपा सरकारले गर्न सक्दैन भन्ने कुराको चाहिँ डर चाहिँ छ, अरू कुराको त छैन।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।